हेलो नमस्ते गाइज, अब उठेर आज पनि अब हिँड्नु पऱ्यो। दिनको कति बज्यो? 12:45 भएछ।
गजब बेइज्जती है।
अब उठेर यसो बाहिर निक्लिनु पऱ्यो है त। ल गाइज, अब तल झर्न लाग्यो, अब यसो हिँड्नु पऱ्यो, अब कुस्मातिर जानु पऱ्यो आज। गर्मी कस्तो गर्मी छ खै, के गरेर जाने हो। ओहो ओहो घाम कस्तो घाम लाग्छ खै। ओहो के गरेर हिँड्ने यस्तोमा? आज स्कुटरमा जानु पर्ला, आजको स्कुटरमा गइदिनु पर्ला आज। ल साथीहरू, अब निस्किन लाग्यो, कुस्मा जानु लाग्यो सामान लिन। अब यहाँ दोकानमा के के सामान सकियो लिन जानु पऱ्यो नि। साउनीले यहाँ अर्डर दिएछ, अब साउनीले यो भनेपछि टिपेर लिएछु कागजमा टक्क, अब लिएर आउने सामान है। ल स्कुटरमा आज स्कुटरमा जान लाग्यो। ओहो गर्मी, भिड गर्मी छ है। भिडहरू चुवाको भिड। यो बाटो त फेरि बेलुका बर्खामा हिँड्न कस्तो डर लाग्छ, ढुङ्गा खस्छ कि है।
ए माथिबाट बनाउनु पर्छ।
हेर्नु न सबै ढुङ्गाहरू कस्तो डर लाग्ने छ।
सबै रहेछ।
तिम्रो चुवाको घर
हजुर,
कति हुन्छ नि महिनाको तलब?
त्यही 22-25 हजार।
के अरे काम नपाउँदा त अहिले यसपारमै बस्ने हो, गाउँमै
अहिलेसम्म
बस्न परेको छैन के अरे होइन,
1.5 महिना भयो। अब पछि अब कस्तो हुन्छ।
बस्न परेको छैन। गाउँमा पनि दाउरा साउरा यताउता बोक्नुपर्छ होला नि पछि त।
हजुर, अहिले काम छ, अब उता यता अब अर्को काम चलिरहेको छ।
पायो भने तर दिन त क्या लाग्छ आफै खतरा छ डर लाग्ने। यहाँ एकदिन ढुङ्गा खसेर लोटेछु कि म, यहाँ माथि ढुङ्गा खस्यो होइन, त्यो ढुङ्गामाथि बाइक टेकेर लोटेको कि।
कुस्मा आइपुगेँ, कुस्मा आएर यहाँ धौलागिरी सोल्टीको होटलमा आइपुगेँ म। ल स्कुटर पार्किङ सार्किङ गरेर टक्क होटल धौलागिरी। ल सोल्टीकोमा आएको अब होटल धौलागिरी।
त्यो उसमा चाहिँ
ओ सोल्टी, ओ सुशील के छ? ल हाम्रो सोल्टीको धौलागिरी रेस्टुरेन्टमा यहाँ किचन। ओहो हाम्रो सुशील भाइ अनि हाम्रो एउटा नयाँ एडिटर म्यान के छ? ठिकै छ। ओहो आज खुब व्यापार भएको छ सोल्टीको। ल गुड गुड। ओ के छ हिरो, भन्नु त तपाईँको भाइ पनि भलक छ नि।
नमस्ते, म चाहिँ सन्दीप भलक। रुक्नु एकछिनपछि आउँछु र म भन्छु राम्रोसित भन्छु।
ओ दाइ नमस्ते। ओ दाइ नमस्कार।
नमस्ते बाबु, नमस्ते।
ल ल ठिक छ। दाइ आएछ भेट हड्डी हड्डी दामी रहेछ, हड्डी खाँदैछ है दाइले।
त्यसले तान्न ढिलो जस्तोले हो त्यसरी।
ल स्नोकरमा आइयो अब टक्क लाएर अर्को स्नोकरमा यहाँनिर चल्दैछ।
यहीँ ल्याइदियो यार। त्यो रेड लगाएको त ब्ल्याक छिर्ला जस्तो लाग्यो।
यता हाम्रो सेरे भाइले पुरा दिँदैछ।
यस्तो
यस्तो के हो यस्तो
फोटो हान्नुपर्छ।
त्यो छुटाउँदा पिङ छुट्दा फेरि फल हुन्छ
खेल्ने हो सेरे?
हँ?
खेल्ने हो?
कुसन छुट्यो नि त।
भनेको, त्यो छुटाउँदा पिङ छुट्दा फेरि फल हुन्छ नि
कति दिने हो?
हँ?
त।
ए अँ
ब्ल्याक जाने भयो यार।
पोइन्टमा त
कुसन नछुटाइदिए
भनौँ न यार छिटो
कुसुम छोएर नि त, छोयो नि त फल भयो नि त। छुटाउँदाखेरि त कहाँ डाइरेक्ट तल डल्ला हान्न पाइएन नि।
भनौँ न यार।
किन कहिले टच छ त?
सेरे भाइ के छ त नि हालखबर?
के
तिमी खास किन नखेलेको?
यस्तो हान्छ नि
पाएकै थिएन अनि
यस्तो खेल्ने बेला यस्तो झन् नराम्रो हान्ने कि।
पहिला त फेभरेट बकेट भन्नु त पुर्ने के अब
कसले ठुलो पकेट देखाइदिएन
यस्तो हान्छ भन्छ लोकरमा पाएकै थिएन भोसडी होला।
कसले
यो बल फेभरेट भनेको क्या, पुर्नेले खालि त पकेटमा पऱ्यो नि त, भिमले त सय सय खान्छ भन्दा पऱ्यो। अब त पकेट चेन्ज भयो त। अनि
कोडी पनि छैन, गोटी नै गयो होला है।
सन्जय दाइ पनि त फेभरेट हो फेरि। अब बराती माने कसैको कसै फेभरेट हुन्छ।
त्यत्तिको त हानेको होइन मुखमा, तिमीले त कहाँ हानेको त नि हो।
मैले त मुखमै हानेको।
को गयो ट्याङ्कीमा?
बेरोजगारीहरू नेपालको।
म त जागिर खान आएको, जागिर खान।
केमा जागिर खान्छ र?
फ्रेस आउँछ त मेरो त।
तरिका छ कि छैन? एउटा त मिल्ला नि, घर त नमिल्ला र।
कैसा लगा मेरा मजाक? कैसा लगा मेरा मजाक?
आएको त एकछिन किनभने टिक टिक सर्ट हानिदिन्छु मैले।
पुगेन कि मा कस्तो पावरै पुग्दैन यार।
यता न उताको ठाउँमा बस्यो कि। सर्टै सर्ट। ओहो खासै मिलेन कि
6 दुनी 12 5 16, 16 17 गरिदिन्छ नवीन दाइले।
हो कि? स्ट्र भन्छ कसैले कहिले कहिले त। हो कि भनेको होइन।
उसलाई त ठिक भयो के, बोर्ड अब घसे छैन अनि जोड जोडले हान्दाखेरि ठ्याक्क ठ्याक्क बसेछ। यो मान्छेले आइरनै नगर्ला जस्तो छ भोलि यार।
नभन नि त्यस्तो यार।
सम्झ्यो होला आइरन हान मुला अति भयो अति भयो।
भलिबल, ओहो भलिबल त खेलिसक्यो रहेछ यार।
खेल्न आएर ढिलो भयो नि, भलिबल नि सिद्धिसकेको रहेछ। भलिबल सिद्धिसकेको रहेछ, के गर्ने, ढिलो भयो एकदमै। खेल्दो रहेछ आज दुईजना त, दुई दुईजना त। ओहो, दुई दुईजनाको भलिबल भइरहेको छ। दर्शकहरू माथि लेडिजको गेम भइरहेको छ। के भयो, आउट भयो? राइट सक्यो। फाइनल हो र यो? टक्क रहेछ त यार। त्यो त्यहाँ नभएर नि हुन। राइट। आमामा सर्भिस हानेको के? आउट। के भयो, थाक्यो के हो? नाइस सर्भिस है, नाइस सर्भिस लायो लायो। एकदम ठिक छ। तिमीहरू खेलेनौ?
गजब बेइज्जती है।
ल भलिबल सकिएको छ। हाम्रो निरबहादुर पुनले जित्नुभयो। कति हाल्थ्यो पैसा? 250। ल हेर त खेलाडीहरू।
गेम हार्नुपर्ने छ।
बल्ल ठिटाहरूको पालो अब। रमाइलो छ यहाँ गेमहरू। ए यहाँ क्लब हल छ, कोही यहाँ के खेलेछ, कोहीले के खेलेछ।
छोड्दे बाबु, यसलाई खाना छोड्छ, यसलाई खाना कुन।
फेरि यता पुल रहेछ, आमामामा, उता स्नोकर। ए मान्छे कहाँ कहाँ भ्याउँछ, यति रमाइलो क्लब रहेछ त्यहाँ। अब एउटा यहाँ डान्स बार नि हुनु पऱ्यो कि, सबै भयो डान्स बार भएन कि। ठुलो पानी आयो, के गरेर जाने घर? बर्बाद भयो। पानीमा के गरेर जाने हो? होइन नभएको पनि तल जान्थे। ओ के छ भ्लगर, तिम्रो भ्लगको नाम के हो भन त?
मेरो
नहीं, अभी और सुनिए।
भ्लगरको भ्लगको नाम सन्दीप भ्लगर छ।
सबैले गएर सब्सक्राइब गरिदिनु होला र धेरै धेरै माया छ सबैलाई मिठो।
ल सम्झना मिठो माया होइन, हाम्रो एकदम पाठो केटो बाँसखर्कको।
गजब बेइज्जती है।
करे तो करे क्या, बोले तो बोले क्या।
ल गाइज घर आइयो, भर्खरै माछा साछा लिएर आइयो। माछा नि मारेर रहेछ भाइले, माछा लिएर आइयो। आजको माछा के रहेछ, पानी आएर कुसमाएर बल्ल बल्ल आइयो। ल घरभित्र आइयो अब।